At home. At home भनेको घरमा। एट होम भनेको के हो त? घरमा। एट होमको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, I stayed at home yesterday. I stayed at home yesterday. म हिजो घरमै बसेँ। सो एट होम भनेको घरमा। At home. In the morning. In the morning भनेको बिहान। बिहानलाई के भनिन्छ त? इन the morning भनिन्छ। In the morning. In the मर्निङको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ है त। जस्तै example, she runs in the morning. She runs in the morning. ऊ बिहान दौडिन्छ। She runs in the morning. On time. On time भनेको समयमा। ओन टाइम भनेको के हो त? समयमा। ओन टाइम पनि के हो त? एउटा प्रिपोजिसनल फ्रेजेस हो। ओन टाइमको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, he arrived on time. He arrived on time. ऊ समयमा आइपुग्यो। ओन टाइम भनेको के हो त? समयमा। In front of. In front of भनेको अगाडि। इन फ्रन्ट अफ भनेको के हो त? अगाडि। इन फ्रन्ट अफ पनि एउटा के हो त? प्रिपोजिसनल फ्रेजेस हो। यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, the car is in front of the house. The car is in front of the house. Car घरको अगाडि छ। इन फ्रन्ट अफ भनेको के हो त? अगाडि। Behind the door. Behind the door भनेको ढोकाको पछाडि। बिहाइन्ड the door भनेको के हो त? ढोकाको पछाडि। बिहाइन्ड the door पनि एउटा के हो त? प्रिपोजिसनल फ्रेजेस हो। यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, the cat is behind the door. The cat is behind the door. बिरालो ढोकाको पछाडि छ। The cat is behind the door. Behind the door भनेको ढोकाको पछाडि। Under the table. Under the table भनेको टेबलको मुनि। अन्डर the table भनेको के हो त? टेबलको मुनि। अन्डर the table एउटा प्रिपोजिसनल फ्रेजेस हो। अन्डर the टेबलको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, the pen is under the table. The pen is under the table. कलम टेबलको मुनि छ। Over the bridge. Over the bridge भनेको पुलमाथि। ओभर the bridge भनेको के हो त? पुलमाथि। यो पनि एउटा प्रिपोजिसनल फ्रेजेस हो। यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, we walked over the bridge. We walked over the bridge. हामीले पुलमाथि हिँड्यौँ अथवा हामी पुलमाथि हिँड्यौँ। Over the bridge. Across the road. Across the road भनेको सडक पारी। अक्रोस the road भनेको के हो त? सडक पारी। अक्रोस the road एउटा प्रिपोजिसनल फ्रेजेस हो। यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, the shop is across the road. The shop is across the road. पसल सडक पारी छ। The shop is across the road. पसल सडक पारी छ। अक्रोस the road भनेको सडक पारी। Next to the window. Next to the window भनेको झ्यालको छेउमा। नेक्स्ट टु the window भनेको के हो त? झ्यालको छेउमा। नेक्स्ट टु the window एउटा प्रिपोजिसनल फ्रेजेस हो। यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, she sat next to the window. She sat next to the window. ऊ झ्यालको छेउमा बसिन् अथवा उनी झ्यालको छेउमा बसिन्। Between the chairs. Between the chairs भनेको कुर्सीहरूको बिचमा। बिट्विन the chairs भनेको के हो त? कुर्सीहरूको बिचमा। यो पनि एउटा प्रिपोजिसनल फ्रेजेस हो। जस्तै इक्जाम्पल, यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, the dog is between the chairs. The dog is between the chairs. कुकुर कुर्सीहरूको बिचमा छ। The dog is between the chairs. By the river. By the river भनेको नदीको किनारामा। बाई the river भनेको के हो त? नदीको किनारामा। बाई the river पनि एउटा प्रिपोजिसनल फ्रेजेस हो। यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, We camped by the river. We camped by the river. हामी नदीको किनारमा बसेका थियौँ। We camped by the river. With her friend. With her friend भनेको उसको साथीको साथ। विथ हर फ्रेन्ड भनेको के हो त? उसको साथीको साथ। विथ हर फ्रेन्ड भनेको एउटा प्रिपोजिसनल फ्रेजेस हो। यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, she went with her friend. She went with her friend. ऊ आफ्नै साथीको साथ गइन्। She went with her friend. Without permission. Without permission भनेको अनुमति बिना। विथआउट पर्मिसन भनेको के हो त? अनुमति बिना। सो विथआउट पर्मिसन पनि एउटा प्रिपोजिसनल फ्रेजेस हो। यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, he entered without permission. He entered without permission. उसले अनुमति बिना प्रवेश गर्यो। He entered without permission. According to the rule. According to the rule भनेको नियम अनुसार। अकर्डिङ टु the rules भनेको के हो त? नियम अनुसार। सो यो पनि एउटा प्रिपोजिसनल फ्रेजेस हो। यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, according to the rule phones are not allowed. नियम अनुसार मोबाइल फोन निषेध छ। According to the rule phones are not allowed. In case of fire. In case of fire भनेको आगलागीको अवस्थामा। इन केस अफ फायर भनेको के हो त? आगलागीको अवस्थामा। यो पनि एउटा प्रिपोजिसनल फ्रेजेस हो। यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, in case of fire use the stairs. In case of fire use the stairs. आगलागीको अवस्थामा भर्याङ प्रयोग गर्नुहोस्। On the wall. On the wall भनेको भित्तामा। ओन the wall भनेको के हो त? भित्तामा। ओन the wall पनि एउटा प्रिपोजिसनल फ्रेजेस हो। यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, there is a clock on the wall. There is a clock on the wall. भित्तामा घडी छ। ओन the wall भनेको भित्तामा। At the bus stop. At the bus stop भनेको बस स्टपमा। यो पनि एउटा प्रिपोजिसनल फ्रेजेस हो। यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, he is waiting at the bus stop. He is waiting at the bus stop. ऊ बस स्टपमा पर्खिरहेको छ। For a while. For a while भनेको केही समयका लागि। फर अ वाइल भनेको के हो त? केही समयका लागि। सो फर अ वाइल पनि एउटा प्रिपोजिसनल फ्रेजेस हो। यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, stay here for a while. Stay here for a while. केही समय यहीँ बस। Stay here for a while. Since morning. Since morning भनेको बिहानदेखि। सिन्स मर्निङ भनेको के हो त? बिहानदेखि। सिन्स मर्निङको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, it has been raining. It has been raining since morning. It has been raining since morning. बिहानदेखि पानी परिरहेको छ। सो सिन्स मर्निङ भनेको के हो त? बिहानदेखि। आफ्टर लन्च। आफ्टर लन्च भनेको खानापछि। आफ्टर लन्च भनेको के हो त? खानापछि। आफ्टर लन्च पनि एउटा के हो त? प्रिपोजिसनल फ्रेजेस हो। यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, I will go after lunch. म खानापछि जान्छु। I will go after lunch. Before dinner. Before dinner भनेको बेलुका खाना अघि। बिफोर डिनर भनेको के हो त? बेलुका खाना अघि। सो बिफोर डिनर पनि एउटा प्रिपोजिसनल फ्रेजेस हो। यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, wash your hands before dinner. Wash your hands before dinner. बेलुका खाना अघि हात धौ। During the meeting. During the meeting भनेको बैठकको दौरान। ड्युरिङ the meeting भनेको के हो त? बैठकको दौरान। यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, don't talk during the meeting. Don't talk during the meeting. बैठकको समयमा नबोल। So don't during the meeting भनेको के हो त? बैठकको दौरान।
From Monday to Friday. From Monday to Friday भनेको सोमबारदेखि शुक्रबारसम्म। फ्रम मन्डे टु फ्राइडेको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, we work from Monday to Friday. हामी सोमबारदेखि शुक्रबारसम्म काम गर्छौँ। At the end. At the end भनेको अन्त्यमा। एट the end भनेको के हो त? अन्त्यमा। एट the end पनि एउटा प्रिपोजिसनल फ्रेजेस हो। यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, he spoke at the end. He spoke at the end. उसले अन्त्यमा बोलेको थियो। On the right. On the right भनेको दायाँतिर। ओन the right भनेको के हो त? दायाँतिर। ओन the right पनि एउटा प्रिपोजिसनल फ्रेजेस हो। यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, turn on the right. Turn on the right. दायाँतिर फर्क। Turn on the right. On the left. On the left भनेको बायाँतिर। ओन the left भनेको के हो त? बायाँतिर। ओन the left एउटा प्रिपोजिसनल फ्रेजेस हो। अब यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, the bank is on the left. The bank is on the left. Bank बायाँतिर छ। The bank is on the left. In the corner. In the corner भनेको कुनामा। इन the corner भनेको के हो त? कुनामा। यो पनि के हो त? प्रिपोजिसनल फ्रेजेस हो। यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, there is a chair in the corner. There is a chair in the corner. कुनामा कुर्सी छ। There is a chair. At the top. At the top भनेको माथि। एट the top भनेको के हो त? माथि। एट the top पनि एउटा प्रिपोजिसनल फ्रेजेस हो। यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, there is a flag at the top. There is a flag at the top. माथि झन्डा छ। एट the top भनेको माथि। At the bottom. At the bottom भनेको तल। एट the bottom भनेको के हो त? तल। एट the bottom पनि एउटा प्रिपोजिसनल फ्रेजेस हो। यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, the book is at the bottom of the pile. The book is at the bottom of the pile. किताब थुप्रोको तल छ। Out of control. Out of control भनेको नियन्त्रण बाहिर। आउट अफ कन्ट्रोल भनेको के हो त? नियन्त्रण बाहिर। आउट अफ कन्ट्रोलको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, the fire was out of control. The fire was out of control. आगो नियन्त्रण बाहिर थियो। आउट अफ कन्ट्रोल भनेको नियन्त्रण बाहिर। Out of order. Out of order भनेको बिग्रिएको। आउट अफ अर्डर पनि एउटा प्रिपोजिसनल फ्रेजेस हो। यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, the lift is out of order. The lift is out of order. Lift बिग्रिएको छ। आउट अफ अर्डर भनेको बिग्रिएको। इन ट्रबल। इन ट्रबल भनेको समस्यामा। इन ट्रबल भनेको के हो त? समस्यामा। इन ट्रबलको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, he is in trouble. He is in trouble. ऊ समस्यामा छ। इन ट्रबल भनेको समस्यामा। On a trip. On a trip भनेको यात्रामा। ओन अ ट्रिप भनेको के हो त? यात्रामा। ओन अ ट्रिप पनि एउटा प्रिपोजिसनल फ्रेजेस हो। यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, they are on a trip. They are on a trip. उनीहरू यात्रामा छन्। They are on a trip. For example. For example भनेको उदाहरणको लागि। फर इक्जाम्पल भनेको के हो त? उदाहरणको लागि। फर इक्जाम्पलको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, for example apples are fruits. Apples are fruits. For example apples are fruits. उदाहरणका लागि स्याउ फल हो। इन डेन्जर। इन डेन्जर भनेको खतरामा। इन डेन्जर भनेको खतरामा। इन डेन्जरको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, the animals are in danger. The animals are in danger. जनावरहरू खतरामा छन्। The animals are in danger.
In peace. In peace भनेको शान्तिमा। इन पिस भनेको के हो त? शान्तिमा। इन पिसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, let him rest in peace. Let him rest in peace. उसलाई शान्तिमा विश्राम गरौँ। इन साइलेन्स। इन साइलेन्स भनेको मौनतामा। इन साइलेन्स भनेको के हो त? मौनतामा। इन साइलेन्सको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, they prayed in silence. They prayed in silence. उनीहरूले मौनतामा प्रार्थना गरे। They prayed in silence. उनीहरूले मौनतामा प्रार्थना गरे। At a glance. At a glance भनेको एक नजरमा। एट अ ग्लान्स भनेको के हो त? एक नजरमा। एट अ ग्लान्स पनि एउटा प्रिपोजिसनल फ्रेजेस हो। यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, he understood it at a glance. He understood it at a glance. उसले एक नजरमा बुझ्यो। By chance. By chance भनेको संयोगवश। बाई चान्स भनेको के हो त? संयोगवश। I meet her by chance. I meet her by chance. म उसलाई संयोगवश भेटेँ। In time. In time भनेको समयमा। इन टाइम भनेको के हो त? समयमा। इन टाइम एउटा प्रिपोजिसनल फ्रेजेस हो। यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, I reached just in time. I reached just in time. म ठिक समयमा पुगेँ। I reached just in time. On the way. On the way भनेको बाटोमा। ओन the way भनेको के हो त? बाटोमा। ओन the way एउटा प्रिपोजिसनल फ्रेजेस हो। यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, I meet him on the way. I meet him on the way. मैले उसलाई बाटोमा भेटेँ। I meet him on the way. In a hurry. In a hurry भनेको हतारमा। इन अ हरी भनेको के हो त? हतारमा। इन अ हरीको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, she left in a hurry. She left in a hurry. ऊ हतारमा गइन् अथवा उनी हतारमा गइन्। Out of town. Out of town भनेको सहर बाहिर। आउट अफ टाउन भनेको के हो त? सहर बाहिर। आउट अफ टाउनको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, he is out of town. He is out of town. ऊ सहर बाहिर छ। एट रिस्क। एट रिस्क भनेको जोखिममा। एट रिस्क भनेको के हो त? जोखिममा। एट रिस्क पनि एउटा प्रिपोजिसनल फ्रेजेस हो। यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, the patient is at risk. The patient is at risk. बिरामी जोखिममा छ। अन्डर प्रेसर। अन्डर प्रेसर भनेको दबावमा। अन्डर प्रेसर भनेको के हो त? दबावमा। अन्डर प्रेसर पनि एउटा प्रिपोजिसनल फ्रेजेस हो। यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, he works under pressure. He works under pressure. ऊ दबावमा काम गर्छ। In charge of. In charge of भनेको जिम्मेवार। इन चार्ज अफ भनेको जिम्मेवार। इन चार्ज अफको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, I am in charge of the team. I am in charge of the team. म टिमको जिम्मेवार हुँ। In the mean time. In the mean time भनेको यसैबिच। इन the mean time भनेको के हो त? यसैबिच। इन the mean time पनि एउटा प्रिपोजिसनल फ्रेज हो। यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, in the mean time wait here. यसैबिच यहीँ पर्ख। In the mean time wait here. By heart. By heart भनेको कण्ठस्थ। बाई हार्ट भनेको के हो त? कण्ठस्थ। बाई हार्टको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, he learn the poem by heart. उसले कविता कण्ठस्थ गर्यो। ओन पर्पोज। ओन पर्पोज भनेको जानाजान। ओन पर्पोजको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, he did it on purpose. He did it on purpose. उसले जानाजान गर्यो। बाई मिस्टेक। बाई मिस्टेक भनेको गल्तीले। बाई मिस्टेक भनेको गल्तीले। बाई मिस्टेक एउटा प्रिपोजिसनल फ्रेज हो। यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, I called you by mistake. I called you By mistake. मैले गल्तीले तिमीलाई फोन गरेँ। बाई मिस्टेक भनेको के हो त? गल्ती। On the left. On the left भनेको बायाँतिर। ओन the left भनेको के हो त? बायाँतिर। ओन the left एउटा प्रिपोजिसनल फ्रेज हो। अब यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, the bank is on the left. The bank is on the left. Bank बायाँतिर छ। The bank is on the left.